हेलो हाई सेवा सिमना दर्शन नमस्ते। म फेरि मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट जानकारी लिएर विशेष गरेर युरोप सम्बन्धी लगायत पोर्चुगलको इन्फर्मेसन लिएको छु। र तपाईँ मेरो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिएर सहयोग गरिदिनु होला र तपाईँलाई अति नै महत्त्वपूर्ण खबरहरू हुन्छ, तपाईँका झ्याट्ट आइपुग्न सक्छ, त्यही भएर सब्सक्राइब गरिहाल्नुहोस्। युरोपले अहिले ESS प्रणाली लागू गरेको छ। यो ESS प्रणाली भनेको के हो त र कतिवटा देशमा चाहिँ यो लागू भएको छ भनेर तपाईँलाई म जानकारी दिन्छु। अब युरोपले कडाभन्दा कडा सेक्युरिटीहरू अपनाउँदैछ है, र विभिन्न यहाँ घटनाहरू घट्यो, आवत जावत धेरै भयो र आएर यतै लुकिदिने, युरोपै लुकिदिने, बसिदिने, ओभर स्टे गर्ने, ओभर स्टे गरेर विभिन्न कामकाजहरू गर्ने, दुई नम्बरी धन्दाहरू गर्ने, यस्तो केसहरू धेरै चलेको छ युरोपभित्र। अनि त्यही चिजलाई चाहिँ आधार मानेर अब सबै डेटाहरू उनीहरूले पत्ता लगाउन सकेन। पासपोर्टमा स्ट्याम्प हानिन्थ्यो भने पहिला, अब त्यो चिजलाई चाहिँ छोडेर अब एकैचोटि फिङ्गर प्रिन्टतिर लागेको छ है। फिङ्गर प्रिन्ट गरिसकेपछि उनीहरूको अटोमेटिक फेस स्क्यानदेखि लिएर अटोमेटिक तपाईँको फिङ्गर गरिसकेपछि कहिले इन्ट्री भएको उसको डेटाहरू सबै बस्नेछ, उसको सबै चिज चाहिँ अटोमेटिक थाहा हुनेछ। उसले चाहिँ भिजा हुन्छ तपाईँको 90 डेज या 120 डेजको अवधिभन्दा बेसी बन्यो भने उसलाई अटोमेटिक थाहा हुनेछ ऊ ओभर स्टे गर्यो भनेर, या फाइन हुन्छ या जेल हुन्छ या देशबाट निकालिन्छ। यो सिस्टम लागू गरेको छ। कतिवटा देशले चाहिँ यो लागू गर्यो भन्दाखेरि 25वटा देशले, बाँकी दुईवटा देशले चाहिँ म्यानुअल स्ट्याम्प हान्नेछ। त्यो कुन कुन देश भन्दाखेरि साइप्रस र अर्को ठ्याक्कै मलाई भन्न आएन अर्को देश के छ, दुईवटा देशले चाहिँ स्ट्याम्प म्यानुअलले हाल्नेछ। अरू 25वटा कन्ट्रीले चाहिँ, त्योभित्र पोर्चुगल पनि छ, फेरि ख्याल गर्नु होला है। यो सिस्टम प्रणाली लागु गर्नलाई चाहिँ अक्टोबरदेखि सुरु गर्ने भनेको छ, नत्र यो वर्षको अन्तिम या 2026बाट चाहिँ अनिवार्य लागु हुनेछ। र बच्चाको हकमा के हुन्छ त भन्दाखेरि 12 वर्षदेखि मुनिको बच्चाहरूको लागि चाहिँ फिङ्गरप्रिन्ट गराइन्न, इलेक्ट्रोनिक सिस्टम गराइन्न, उनीहरूलाई चाहिँ फेस स्क्यान गरिन्छ है। फेस स्क्यान गरिसकेपछि सकियो, ऊ चिनिन्छ जुनै अवस्थामा पनि। यो ESS प्रणाली लागू गरिसकेपछि टाइट त ओभरै हुने भयो र ओभर स्टे पनि गर्नु पाएन र यहाँ क्रिमिनलहरू पनि गर्नु पाएन। क्रिमिनल गर्न पनि प्याट्टै पक्रिनेछ इजी तरिकाले है। त्यही भएर 25वटा कन्ट्रीमा चाहिँ यो युज हुँदैछ, यो युजफुलै हो र ओभर स्टे गर्नु पाएन, फटाइ गर्नु पाएन, दुनियाँ दिवार गर्नु पाएन, यही खबर थियो। अनि तपाईँले धेरै क्वेसन गराउनु भएको हुन्छ मलाई, पोर्चुगल आउनु मिल्छ कि मिल्दैन दाइ, यति बेला म यो कन्ट्रीमा छु त्यो कन्ट्रीमा छु भन्नुहुन्छ। तपाईँ जुनै कन्ट्रीमा भए पनि यहाँ आएर अब लिगल्ली चाहिँ बस्नु सक्नुहुन्न कि तपाईँले वर्किङमा तपाईँले अर्को देशमा हुनुहुन्छ भने पनि D1 भिजामा D1 visa झिकेर आउनु पऱ्यो। D1 visa भनेको वर्किङको तपाईँको एक्सपिरियन्स के सम्बन्धी काम जान्नु भएको छ त्यो सम्बन्धी एप्लाई गरेर लोयर हालेर भिजा झिकेर आउनुभयो भने तपाईँ आउनु सक्नुहुनेछ, न अदरवाइज पोसिबल छैन। पोर्चुगल जुनै कन्ट्रीबाट पनि पहिला आउँथ्यो भने है सबैलाई इजी भएको थियो र पोर्चुगल चाहिँ खेलाउन जस्तो बनाएको थियो सबैले। तर यति बेला अब ट्राई गर्नुहोस् पोर्चुगलको कन्डिसन कस्तो छ, तपाईँ इजिली आउन सक्नुहुन्न। तपाईँ आउने भनेको तपाईँको कला, तपाईँको एक्सपिरियन्स र तपाईँको के सम्बन्धी काम जान्नु भएको छ त्यो सम्बन्धी तपाईँले एप्लाई गरेर भिजा आफूले एप्लाई गरेर आउन सक्नु भने बेटर, नत्र अब एजेन्सी या तपाईँको आफै आउनुहुन्छ, सेन्जेन कन्ट्रीमा भिजिट आउनुहुन्छ, पोर्चुगल लुक्छु भन्नुहुन्छ भने सक्यो त्यो दिन है, फाइनल हो यो। तपाईँहरूले सेयर गर्नुहोला यो भिडियोलाई चाहिँ। यति भन्दै अहिले छुट्छु, हस्त, बाई बाई।